डाँडा पुरै कालै छ। अब हामी चाहिँ आज चाहिँ वास्तवमा माबु भन्ने ठाउँमा, सन्दकपुरको माबु भन्ने ठाउँमा हिँडेको। अब एकपल्ट बिहानको दृश्य चाहिँ यस्तो रहेको छ। हामी चाहिँ इलाम र झापाको बोर्डरभन्दा अलिकति मासतिर आइपुगेका छौँ। यो चाहिँ झापा जाने बाटो, यता चाहिँ हामी इलाम। नमस्ते, म तपाईँहरूको साथी सुक योङहाङ। Welcome छ तान्चो क्रिएसन युट्युब च्यानलमा। कहाँ हिँडेको रे हामी? सन्दकपुर हिँडेको। दाजुभाइ सन्दकपुर हिँडेको। अब लुगाको एउटै परेछ त लुगा त हो। ल जाउँ। कन्याममा आइपुगेको छ हामी चाहिँ, केही देखिँदैन, डाँडा पुरै कालै छ। अब हामी चाहिँ आज चाहिँ वास्तवमा माबु भन्ने ठाउँमा, सन्दकपुरको माबु भन्ने ठाउँमा हिँडेको। त्यो भएको कारणले गर्दाखेरि हामी राति नै, भोलिको प्रोग्राम छ, बेलुकै, आज बेलुकै हिँडेको। अब हाम्रो गाडी चाहिँ यहाँ छ, हामी दुईजना छौँ। मेरो साथी, मेरो भाइ पनि छ, दुर्गा। अघि तपाईँहरूले झलक्कै देख्नुभयो। अब यस्तै छ बाटो, यस्तै यस्तै छ। आज चाहिँ बाटोहरू चाहिँ देख्न पाइँदैन, ठाउँहरू देख्न पाइँदैन। भोलिको प्रोग्राम हो, भोलि कस्तो हुन्छ त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु। साथी ज्याकेट लाउनु थाल्यो। ल, हाम्रो गन्तव्य स्थलसम्म चाहिँ हामी सकुशल आइपुगेको छौँ। आज बेलुका चाहिँ हामीले तपाईँहरूलाई केही कुराहरू देखाउन पाइएन, किनकि रात परिसकेको थियो। भोलि घुर्दाखेरि चाहिँ तपाईँहरूलाई म बाटो कस्तो थियो भन्ने कुराहरू चाहिँ देखाउने छु। र आज चाहिँ हामी बेलुका लगभग कति बजिसक्यो हो, हामी कति बजी भने 9:11मा ठ्याक्क आइपुगेका छौँ। र म तपाईँहरूलाई फेरि एकपल्ट देखाउँछु नजारा। यो चाहिँ प्रोग्राम स्थल हो। भोलि चाहिँ महागुरु फाल्गुनन्द गुरुज्यूको चाहिँ 140औँ जन्म जयन्ती भव्यताको साथ यहाँ मनाउने कुरा छ। ल, प्रोग्राम स्थल चाहिँ यो चाहिँ मञ्च हो भने यतापट्टि चाहिँ मागिम छ र बिचमा चाहिँ यो जुन महागुरुको शालिग राखिएको छ। ल, माबु पनि आइपुग्यो। ल,
शीत झ्याप झ्याप चुइँदा त बसियो नि।
यो के अरे जेरी पनि खाइ पठायो हो माबु आएर होइन। ल ठिक छ। अब हामी भोलिको प्रोग्रामको
मलाई चाहिँ नथिच्नु न, म थाकेर बिजोग भइरहेको छु।
लागि आज आइपुगिसकेका छौँ हामी चाहिँ। अब होइन, अब हामी लुगालाई बोलाएको छु मैले, लुगा आउँदै हुनुहुन्छ। अनि त्यहाँदेखि हाम्रो वासस्थानसम्म चाहिँ हामी जानेछौँ र भोलिको प्रोग्राम चाहिँ म तपाईँहरूलाई अनि देखाउनेछु। जेरी हो यो, जेरी नै हो।
यो जेरी नै हो।
ल
पर्सन गुरुले किन खाएको भने एउटा खाइदिउँ।
प्रत्येकजनालाई सबैले खायो भने मान्छे गर्नुपर्छ है।
मान्छे टक्क सबै
टिप्दा टिप्दै फेरि जेरी सकिन्छ
अलि राम्रो छानेर खान होइन
होइन
केटा जेरी खाएर घरमा गएर सुत्ने होइन फेरि।
जेरी हाम्रो भतिजले बनाएको एकदम मिठो छ यो चाहिँ।
पस्छ माथि
दामी छ होइन
एकदम। जेरी चाहिँ यतिको हुनु पर्यो।
एकदम गुन्जे लास्ट हो। यता आउनु अलि यता आउनु।
नाम पनि भनौँ न, भाइको वातावरण चाहिँ कहाँ पर्यो भनेर।
भाइको वातावरण
यो जेरी खाएरै 6 बजीसम्म बिहान उज्यालो बनाउनु पर्ने, अब थाम्छ त है।
थाम्नु पर्यो। थाम्नु पर्यो। लुगाले बनाउनु भएको है?
हजुर, मैले बनाएको।
हजुरको शुभ नाम त?
मेरो पूर्ण लिम्बू।
यहीँ हो, माबु नै हो?
माबु नै हो।
ए ल ठिक छ। हामीले पनि खाइयो नि हौ। तपाईँहरू चाहिँ अब हामीले खाएको हेर्नुहोस्, इन्जोय गर्नुहोस् भन्ने कुरा हो होइन। तर मलाई आज सबैभन्दा खुसी लागेको कुरा चाहिँ के, यता हेर न यता, यो मान्छेले एकदम मजाले ल्याइपुऱ्यायो क्या टक्कसँगले।
भोलि जाँदा हिँडाउँदै लान्छु, खतरै हिँडाइ।
तर उकालो चाहिँ खतरा रहेछ क्या त्यो परको।
ठाउँ ठाउँ त अप्ठ्यारो छ नि।
त्यो होइन, त्यो जुन के अरे पावर यो रहेछ नि, के पावर हाउस छ त्यहाँनिर चाहिँ खतरा रहेछ क्या उकालो। हामीलाई तल नै चाहिँ डर देखायो क्या, माबु तपाईँहरू पुग्नुहुन्छ र त्यस्तो अप्ठ्यारो बाटो छ भने क्या। अनि अब एक झ्वाकले हिँडिसकेको मान्छे किन रुकिने भन्ने कुरा भएर अनि अँ अनि अघि हामी कति बजी हिँडेको अरे?
मोटरसाइकलमा।
5 बजी त हिँडेको झापाबाट।
कहाँनिर छ तपाईँहरूलाई त्यसो भने त्यो साह्रै
तल माइखोला।
तल हो माइखोलामा।
तल्लो माइखोलामा चाहिँ
तल्लो त्यो
धेरै अगाडि आएर
बेलुकाको नजरा चाहिँ राम्ररी हेर्नुहोस्, भोलिको लागि हो यो चाहिँ प्रोग्राम। यहाँबाट चाहिँ यसो देखाइदिइराख्नु न बेलुकाको भ्यू। ल आजको लागि चाहिँ यति नै, हामी सुत्यौँ अब। बसाइ चाहिँ हाम्रो आज यहाँनिर भएको थियो, अब चाहिँ हामी माथि लाग्दैछौँ। ल हामीले चाहिँ अलिकति भए पनि यहाँ जुन यहाँको गाउँ चाहिँ डुल्ने मौका पाइयो। कालो सुन त्यो चाहिँ कार्यक्रम स्थल। हिजो पनि तपाईँहरूलाई मैले बेलुका देखाइसकेको छु। अब एकपल्ट बिहानको दृश्य चाहिँ यस्तो रहेको छ।
माङमा माङज्यूहरूको स्वागत अनि सम्मानको निम्ति माबुवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सन्दकपुर गाउँपालिकावासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेश विदेशबाट पाल्नुभएका सम्पूर्ण किराँत धर्मावलम्बी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, समाजसेवी बुद्धिजीवी व्यापारी शिक्षक शिक्षिकाज्यूहरू, यहाँहरू ढिला नगरिकन चाँडोभन्दा चाँडो माङमा आमाङज्यूहरूको स्वागत अनि सम्मानका निम्ति आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूको स्वागत अनि सम्मानको निम्ति हातमा फुलका गुच्छाहरूसहित फुलमालासहित सरिक भइदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
सबैमा सेवारो। आज किराँत धर्म दर्शनका पुनरुत्थानकर्ता, राष्ट्रिय विभूति, महान समाज सुधारक मैगुम मङ्सिमाङ फाल्गुनन्द लिङ्देन ज्यूको 140औं जन्म जयन्ती इलाम जिल्लाको सन्दकपुर 4 को माबु हाङमादेन भन्ने स्थानमा आज भव्यताका साथ सम्पन्न भइरहेको छ। र आजको यो कार्यक्रममा यहाँ नवनिर्मित माङहिम किराँत थाप मिङसो माङहिम र महागुरुको 10 फुटको पूर्णकदको शैली के अरे शिला मूर्ति पनि गुरु गुरुआमाज्यूको हस्तबाहुलीबाट आज अनावरण हुँदैछ। र यसको साथसाथै आजको प्रमुख अतिथि सङ्घीय प्रतिनिधि सभा सदस्य तथा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला लगायत अन्य बुकु मन्त्रीहरू पनि आउँदै हुनुहुन्छ। र आज विश्वभर महागुरु फाल्गुनन्दलाई सम्झेर जसले चाहिँ किराँत समाजमा रहेका विकृति, विसङ्गति, कुरीति र कुसंस्कारको विरुद्ध उहाँले एउटा चेतना उठाउनुभयो र हामीलाई र किराँत समाजलाई एउटा मुक्ति दिनुभयो र उहाँलाई एउटा मुक्तिदाता, दर्शनदाता, चेतनदाता र ज्ञानदाताको रूपमा हामी मान्छौँ।
गुरुज्यूको आगमन चाहिँ भइरहेको छ।
आदरणीय सुरेश विलेजबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अब समय पश्चात नै औपचारिक कार्यक्रम प्रारम्भ हुनेछ।
यहाँ चाहिँ हाम्रो पत्रकार साथीहरू पुरै मजाले चाहिँ हैन।
सदस्य पदाधिकारीज्यूहरूलाई आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा निर्वहन गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। श्रद्धालु धर्मप्रेमी महानुभावहरू, यहाँहरू एकदमै अभिनन्दन पत्र चढाउने महानुभावहरू, मातृत्व अर्पण गर्न चाहने महानुभावहरू, यस मञ्चको बाहिरपट्टिको ढाकमा आएर तयारी अवस्थामा आफ्नो अभिनन्दन पत्र सहित मातृत्व सहित अनुरोध गर्न चाहन्छु। अबको केही समय पश्चात नै परम पूजनीय किराँत धर्मगुरु मुइगु मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह तथा परम पूजनीय किराँत धर्मगुरु आमा मुइगु मङ्सीमा मङ्साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको यस गरिमामय देव मञ्चमा भव्यतापूर्वक देव आगमन भई बक्सिरहनु भएको छ। यहाँहरू तितर बितर नगरिकन लामबद्ध तरिकाले महिलाको ठाउँमा महिला, पुरुषको ठाउँमा पुरुष यथास्थानमा हात जोडेर उभिदिन हुनको लागि म सादर अनुरोध गर्दछु।
हेलो हेलो,
ताली ताली ताली।
धार्मिक नारा गुन्जाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। Hello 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 hello, मलाई धार्मिक नाराहरूमा साथ दिन आदरणीय श्रद्धालु भक्तजन मान्छेलाई अनुरोध गर्न चाहन्छु। मैको मङ्सीमाङ महागुरु फाल्गुनन्द, मैको मङ्सीमाङ महागुरु फाल्गुनन्द, मैको मङ्सीमाङ महागुरु फाल्गुनन्द, मैको मङ्सीमाङ लिङ्देन आत्मानन्द से, मैको मङ्सीमाङ लिङ्देन आत्मानन्द से, मैको मङ्सीमाङ लिङ्देन आत्मानन्द से, मैको मङ्सीमा मङ्साबा पवित्र हाङमा लिङ्देन, मैको मङ्सीमा मङ्साबा पवित्र हाङमा लिङ्देन, मैको मङ्सीमा मङ्साबा पवित्र हाङमा लिङ्देन। महागुरु फाल्गुनन्द 140औ जन्म जयन्ती, महागुरु फाल्गुनन्द लिङ्देन 140औ जन्म जयन्ती।
सफल पारौँ।
विश्व शान्ति तथा मानव एकता।
यो गाउँको चाहिँ एकदम दामी रहेछ है ठाउँहरू, मजाको होइन, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। उब्जाउ पनि एकदम राम्रो हुने ठाउँ रहेछ, विशेष गरेर अलैँची देखियो, अम्लिसोहरू त भइहाल्छ नै, अनि अन्य पनि पुरै राम्रोसँगले उब्जाउ हुने ठाउँ रहेछ। चाहिँ सट्टै यहाँदेखि उतापट्टिको डाँडा चाहिँ सन्दकपुर जुन हाम्रो नेपाल र भारतको सिमाना सन्दकपुर छेउ उतापट्टि पर्ने रहेछ।
अहिले परम पूजनीय किराँत धर्मगुरु साथै गुरु माताजीहरूको हस्तबलीबाट सर हवन भइरहेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। र आजको प्रमुख अतिथि हुनुहुन्छ सङ्घीय सांसद माननीय डाक्टर शेखर कोइराला ज्यूको हस्तबलीबाट अहिले 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको शालिगमा माल्यार्पण भइरहेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
आदरणीय स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी महानुभावहरू हात जोडेर उभिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यतिखेर आजका प्रमुख आकर्षकको रूपमा पाल्नुहुने आजका प्रमुख अतिथि हुनुहुन्छ माननीय सङ्घीय सांसद प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइराला। आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, 16औं राष्ट्रिय विभूति महान समाज सुधारक, मुक्तिदाता, मोक्षदाता, ज्ञानदाता, किराँत धर्म दर्शनदाता महागुरु फाल्गुनन्द लिङ्देनज्यूको पुनर्अवतारको रूपमा अवतरित हुनुभएका परम पूजनीय किराँत धर्मगुरु मुइकुमङ सिमाङ लिङ्देन आत्मानन्द सेङ तथा ममतामयी किराँत धर्मगुरु आमा मुइकुमङ सीमा साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको यस पवित्र भूमिमा उहाँहरूको आगमन भइबक्सिसक्नु भएको छ। अबको केही समय पश्चात नै औपचारिक कार्यक्रमलाई हामी जोड्ने नै छौँ। किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो। यरिक नोगेन धार्मिक नाराहरूमा साथ दिनुभएकोमा यतिखेर आजका प्रमुख आकर्षकको रूपमा माननीय सङ्घीय सांसद प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइरालाज्यूको यस गरिमामय मञ्चमा आतिथ्यता भइसक्नु भएको छ। आदरणीय स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, केही समय पश्चात माङ मामाङज्यूहरू यस नामधुङ लादुङ सेमी सेवाबाट यस गरिमामय देव मञ्चतर्फ देव आगमन भई बक्सिरहनु भएको छ। केही समयको लागि धैर्यतापूर्वक रहिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। केही समय पश्चात नै आजको महागुरु फाल्गुनन्द लिङ्देन 140औं जन्म जयन्तीको औपचारिक कार्यक्रम प्रारम्भ हुनेछ। यसर्थ प्रमुख अतिथिज्यूको पनि आतिथ्यता भइसक्नु भएको छ। अब केही समय पश्चात नै किराँत धर्मगुरु मुइकुमङ सिमाङ लिङ्देन आत्मानन्द सेङ तथा किराँत धर्मगुरु आमा मुइकुमङ सीमा साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको यस गरिमामय देव मञ्चमा भव्यतापूर्वक उहाँहरूको देव आगमन भई गर्नुहुनेछ। माङ मामाङज्यूहरूको माङ सवारीको निम्ति म सम्पूर्ण माङसेवा चाबा माङसेवा चामाज्यूहरूलाई सब तयारी अवस्थामा रहिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। पञ्चकन्या विभागका संयोजकज्यू सब तयारी अवस्थामा रहिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी नानीपुखा स्वयंसेवक मित्रहरू तयारी अवस्थामा रहिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। आयोजक कमिटीका सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरू उत्तम तयारी अवस्थामा रहिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु।
मैगो मङ्सिमाङ महागुरु फाल्गुनन्द, मैगो मङ्सिमाङ महागुरु फाल्गुनन्द, मैगो मङ्सिमाङ महागुरु फाल्गुनन्द, मैगो मङ्सिमाङ लिङ्देन आत्मानन्द से, मैगो मङ्सिमाङ लिङ्देन आत्मानन्द से, मैगो मङ्सिमा मङ्सामा पवित्र हाङमा लिङ्देन, मैगो मङ्सिमा मङ्सामा पवित्र हाङमा लिङ्देन, मैगो मङ्सिमा मङ्सामा पवित्र हाङमा लिङ्देन, मैगो मङ्सिमा मङ्सामा पवित्र हाङमा लिङ्देन। महागुरु फाल्गुनन्द 140औं जन्म जयन्ती, महागुरु फाल्गुनन्द लिङ्देन 140औं जन्म जयन्ती, महागुरु फाल्गुनन्द लिङ्देन 140औं जन्म जयन्ती। सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, आदरणीय प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई पनि पामा मामाङज्यूहरूको स्वागत अनि सम्मानका निमित्त यहाँलाई अनुरोध गर्न चाहे उठेर सम्मान जनाइदिनु न हार्दिक अनुरोध दिन चाहन्छु। किराँत आङसाम साम्यो, किराँत आङसाम साम्यो, किराँत आङसाम साम्यो। सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू। मैगो मङ्सिमाङ लिङ्देन फाल्गुनन्द, मैगो मङ्सिमाङ लिङ्देन फाल्गुनन्द, मैगो मङ्सिमाङ लिङ्देन आत्मानन्द से, मैगो मङ्सिमाङ लिङ्देन आत्मानन्द से, मैगो मङ्सिमा मङ्सामा पवित्र हाङमा लिङ्देन, मैगो मङ्सिमा मङ्सामा पवित्र हाङमा लिङ्देन, मैगो मङ्सिमा मङ्सामा पवित्र हाङमा लिङ्देन।
संसारभरि हामीले एकसाथ महागुरु फाल्गुनन्दको 140औं जन्म जयन्ती हामी किन मानिराखेका छौँ त भन्ने कुरामा मैले छोटो आफ्नो कुरा राख्न चाहन्छु। हामी एकदमै सामाजिक कुरीति, कुसंस्कार, विकृति र विसङ्गतिमा हामी लडिराखेका छौँ अथवा हामी चाहिँ त्यो संस्कारमा हामी एकदम लिप्त भएर बसिराखेका छौँ। हामीले विभिन्न कुरीति कुसंस्कार अन्तर्गत बलि पूजा गर्ने, छोरीचेलीको सोत्रित खाने, त्यसै गरेर घरमा विभिन्न मादक पदार्थ आफै उत्पादन गर्ने र बेचबिखन गर्ने, खाने र मात्ने यस्ता विकृति विसङ्गतिहरू हामीले अहिलेसम्म गरिराखेको अवस्थाले हामी हाम्रो समाज अत्यन्तै पछाडि परिराखेको अवस्थामा महागुरु फाल्गुनन्द आजभन्दा 140 वर्ष अगाडि यसै इलाम जिल्लाको चुक्चिनाम्बा, अहिले माङ्सेबुङ्गा गाउँपालिकाको वडा नम्बर 2 मा जन्मनुभयो र यो किराँत समाजलाई उठाउनको निमित्त सामाजिक विकृति विसङ्गति र कुरीति र कुसंस्कारहरूको विरुद्ध उहाँले जनचेतना जगाउनुभयो। त्यसो हुनाले यस्ता महान ज्ञानदाता, चेतनदाता र मुक्तिदाता जसको कारणले गर्दाखेरि आज हामीले बलि पूजालाई धेरै हामीले कम गरिराखेका छौँ, मद मांसलाई हामीले कम गरिराखेका छौँ र विभिन्न कुरीति र कुसंस्कारलाई हामीले धेरै कम गर्दै हामीले चाहिँ विभिन्न तहबाट चाहिँ चेतना र ज्ञान जो महागुरु फाल्गुनन्दले दिनुभएको छ त्यो कुरालाई हामीले अवलम्बन गरिराखेका छौँ। महागुरु फाल्गुनन्दले आजभन्दा 34 वर्ष के अरे 94 वर्ष अगाडि पाँचथरको लोब्रेकुटीमा चाहिँ 10 लिम्बुवान 17 थुमका त्यो तुम्याङ भद्र बलाद्मीहरू बोलाएर सुब्बा थरी रैतीहरूलाई बोलाएर उहाँले चाहिँ व्यापक एउटा विराट आमसभा गरेर सात बुँदे धर्म सत्यधर्म मुचुल्का गर्नुभयो। त्यस सत्यधर्म मुचुल्का अनुसार हामीले चाहिँ माङिमहरू निर्माण गर्नुपर्ने, माङसेवा गर्नुपर्ने, माङिमको छेउमा चाहिँ एउटा पाठशाला निर्माण गरेर आफ्नो भाषा लिपि पढ्नुपर्ने, संस्कृति संस्कारहरू सिक्नुपर्ने जस्ता र महिलाहरूलाई पनि पुरुष सरह चाहिँ समान अधिकार दिनुपर्ने, पुरुष छोरा जति छोरीलाई पनि अंश दिनुपर्ने जस्ता त्यो बेलामै महागुरु फाल्गुनन्दले चाहिँ उद्घोष गर्नुभएको थियो। आज यो मुलुकमा, आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले मात्रै हामी अवलम्बन गरिराखेका छौँ। त्यसो हुनाले यस्ता किसिमका एउटा सामाजिक चेतना, सांस्कृतिक चेतना र जुन एउटा धार्मिक चेतना गुरुले दिनुभयो र हामी एक जुन किसिमको एउटा चेतनाको स्तरमा हाम्रो उठेको छ र हामी अहिले किराँत समुदायमा धेरै अगाडि बढिराखेको छौँ र त्यस्तो हुनाले उहाँलाई एउटा चेतनदाता, ज्ञानदाता र मुक्तिदाताको रूपमा हामीले उहाँलाई स्वीकार गर्दै उहाँको जन्म जयन्ती यो देशमा मात्रै, यो देशको विभिन्न भागमा मात्र नभएर संसारका उहाँको अनुयायीहरूले एकदम श्रद्धा भक्तिपूर्वक हामी मनाउने गर्दछौँ र यो हाम्रो यो मनाउनु पर्ने औचित्य पनि यही कुरा हो भन्दै मेरो छोटो भनाइ फेरि परम पूजनीय किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यू तथा गुरुआमा साम्बा पवित्र हाङमा लिङ्देनज्यूहरूप्रति कोटी कोटी श्रद्धा भक्ति चढाउँदै आजको यो हाम्रो यो माबुको यो हाङमादेनमा महागुरुको शालिग, पूर्णकदको शालिग अनावरण र किराँत फात मिम्सो माङहिमको समुद्घाटन सहितको यो 140औं जन्म जयन्ती कार्यक्रममा हामीले आमन्त्रण गरेर पाल्नुभएका सम्पूर्ण मञ्च आसीन सबै अतिथि वर्गहरूमा फेरि स्वागत गर्दै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द मेरो छोटो भनी टुङ्ग्याउँछु। धन्यवाद, आशीर्वाद।
यति बेला आजका प्रमुख अतिथि मान्य सांसद डाक्टर शेखर कोइरालाज्यू कार्यक्रमको अग्रभागमा सजी सजाउने 108 दियो कलश र महाबत्तीमा दीप जलन गरिराख्नु भएको छ। उक्त क्षेत्रमा सहयोग पुर्याइदिनु हुनुको लागि म सम्पूर्ण आयोजक कमिटीका साथीहरू, माङसेवाका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने म अभिनन्दन चढाउनु हुने 140औं महागुरु फाल्गुनन्द लिङ्देनज्यूको जन्म जयन्ती कार्यक्रम मूल समारोह समितिका सदस्य उपाध्यक्ष नरबहादुर यङ्वागो र दिलबहादुर साउदेन, दलबहादुर साउदेनज्यूलाई यो स्थानमा आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत साम्यो किराँत महाभवाङ साउदेन स्वयंका अध्यक्ष, सचिव तथा कोषाध्यक्षज्यूलाई आफ्नो अभिनन्दन पत्र लिएर अगाडि बढिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तयारी अवस्थामा रहिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भारत दार्जिलिङ नाम्ला शाखाका पुण्यप्रसाद समाम्फे, इन्द्रमाया लिम्बू र पासाङ लकी शेर्पाज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साराजा पुङसेन सयङको तर्फबाट रबिन राई, नरेश राई र ध्वजवीर राईज्यूलाई पनि आफ्नो अभिनन्दन पत्र तयारी अवस्थामा लिएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत फाल्गुनन्द मिङ्सो माङिमका सम्पूर्ण सञ्चालक साथीहरूलाई पनि तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वर्तमान किराँत धर्मगुरु मुइगो मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह तथा गुरुमाता पवित्र हाङमा सामा लिङ्देनज्यूको चरण कमलमा यति बेला मूल आयोजक समितिको तर्फबाट माङ भेटी चढाउने, त्यस्तै गरी अन्य अतिथिको तर्फबाट पनि यति बेला दर्शन भेट भइरहेको छ। यस पश्चात भने हाम्रो औपचारिक कार्यक्रम रहने नै छ। हाम्रो औपचारिक कार्यक्रम भने सकिएको छैन। तसर्थ यस पश्चात गुरुज्यू गुरुआमाहरूको यो कार्यक्रम जब हेली मार्फत उहाँहरूको उडान भइसके पश्चात प्रमुख अतिथिज्यूहरूको हेली मार्फत उहाँहरूको उडान भइसके पश्चात विदाई पश्चात हाम्रो वक्ताहरूको धार्मिक शुभकामना दिने क्रमहरू रहनेछ। यति बेला उहाँहरू फिर्ती सवारी हुँदै हुनुहुन्छ र त्यस पश्चात गुरु गुरुआमाजीहरूको पनि फिर्ती सवार हुनेछ। र यति बेला म तपाईँहरूलाई नाराको लागि पनि एकचोटि तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गुरु तामाङ मामाङज्यूहरू यस पश्चात पाँचथरको याङवरा गाउँपालिका 3 भारापा ओयामको चरी भन्ज्याङमा उहाँहरूको प्रस्थान हुनेछ। र यति बेला तामाङ मामाङज्यूहरू प्रस्थान बिन्दुमा गइसक्नु भएको छ। अब भने नारामा साथ दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत धर्मको, किराँत धर्मको मुइगु मङ्सिमाङ लिङ्देन फाल्गुनन्द, मुइगु मङ्सिमाङ लिङ्देन फाल्गुनन्द, मुइगु मङ्सिमाङ आत्मानन्द लिङ्देन सिंह, मुइगु मङ्सिमाङ आत्मानन्द लिङ्देन सिंह, मुइगु मङ्सिमा मङ्सामा पवित्राङमा लिङ्देन, मुइगु मङ्सिमा मङ्सामा पवित्राङमा लिङ्देन, मुइगु मङ्सिमा मङ्सामा पवित्राङमा लिङ्देन। किराँत धर्मको, किराँत धर्मको 140 औ महागुरु फाल्गुनन्द लिङ्देन जन्म जयन्ती, 140 औ महागुरु फाल्गुनन्द लिङ्देन जन्म जयन्ती, 140 औ महागुरु फाल्गुनन्द लिङ्देन जन्म जयन्ती। किराँत धर्मको, किराँत धर्मको मुइगु मङ्सिमाङ लिङ्देन फाल्गुनन्द, मुइगु मङ्सिमाङ लिङ्देन फाल्गुनन्द, मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह, मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह, मुइगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह, मुइगु मङ्सिमाङ औँसीमा मङ्सामा पवित्राङमा लिङ्देन, मुइगु मङ्सिमा मङ्सामा पवित्राङमा लिङ्देन, मुइगु मङ्सिमा मङ्सामा पवित्राङमा लिङ्देन। 140 औ महागुरु फाल्गुनन्द लिङ्देन जन्म जयन्ती। सम्पूर्ण किराँत धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू। भजनहरू गर्नेछ। त्यसै गरी हामीले यस कार्यक्रमलाई सफल बनाउनको लागि
क्लिपहरू हेरिसक्नुभयो तपाईँहरूले। अब चाहिँ हामी रिटर्न ब्याक टु झापा। ल बाई बाई।
उहाँहरू आइसक्नु भएको छ। त्यसै अनुसार महागुरु फाल्गुनन्द लिङ्देनजीको भर्खरै मात्रै अनावरण सकिएको उक्त साइटमा 1108 दियोको लागि हामी तत्काली अवस्थामा रहनुपर्ने भएको छ। उक्त क्षेत्रमा 1108 दियो हामी प्रज्वलन गर्नेछौँ।
ल हामी चाहिँ अब घरतर्फ जाँदैछौँ।
किराँत राजवंशको वरिपरि हामीले।
बाटोको अवस्था चाहिँ निकै दयनीय छ, तर पनि हामी हिँड्दैछौँ।
उत्रेर हिँड्नु हो तपाईँ। छमक उत्रेर हिँड्नु।
यो मान्छेले लडाएको मलाई साह्रै नमिठो तरिकाले।
फेरि हल्ला नगर, फेरि झर्छौ।
ल बाटो चाहिँ एकदम दयनीय छ, तर जस बन्ने क्रममा रहेछ बाटो भन्ने कुरा हो।
तपाईँ
अब
अप्ठ्यारो बाटोमा त काचाकुची काचाकुची नगर न हौ। ज्यान
म
झन्डा जस्तो यत्रो ज्यान छ, मैले आफ्नै ज्यान थाम्नु सक्दिनँ। अहिले चिप्लेर झऱ्यो भने बिछामा अब त खोज्दिनँ त म। अघि पो पक्रेछ तर
साथी त खुट्टा पो समाइरहेको रहेछ पुरा च्यापै।
अझै गुल्टेको गुल्टै जान्छौ त। अनि
ल म लडेको होइन, साथीले खुट्टा पक्रिरहेको रहेछ पुरा। अरे लडाउने मान्छे पनि त उयो हो नि त, फेरि बेइज्जत त मेरो मात्रै हुँदैन नि त।
मैले चाहिँ कसरी लडाएँ? मैले लडाएँ म पक्रिन्थेँ।
सन्दकपुरको बाटो जाँदाखेरि चाहिँ गाडी त अनि खतरा आएको रहेछ यार,
आमा गाडी त कति सबै बाहिरबाट आएको छ कि
मान्छे त अनि डेन्जर आएको रहेछ नि त नि। त्यो सानो सानो उयो भएर हो क्या नदेखिएको।
होइन मान्छे
बाटो चाहिँ पुरा छापिएको छ यस्तो तरिकाले, तर अटो पनि आइरहेको छ है गाइज। अब हाइड्रो भएको ठाउँमा आएर खिच्ने अब एकछिन। यो कस्तो खालको बोडी हो, कस्तो दामी तरिकाले फलिरहेछ नि यहाँ। आमाम, बेलुका यो गेट देखिएन नि होइन,
किन देखिएन हौ?
म त यादै भयो। यो चाहिँ हाइड्रो पावर